नमस्कार तपाईहरु सम्पूर्णलाई। आज म यहाँहरूलाई एउटा खानेकुरा देखाउन गइरहेको छु। यसलाई चाहिँ जापानी भाषामा चाहिँ ओसासिमी भनिन्छ। वास्तवमा यो चाहिँ काँचो माछा हो। अब संसारमै सबैभन्दा हेल्दिएस्ट कन्ट्रीमा हुन सफल जापानीहरू किन हेल्दी हुन्छ त भन्ने विषयमा कुरा गर्दाखेरि एक त उनीहरूको लाइफ स्टाइल नै फरक हुन्छ। तीमध्ये एउटा खानेकुरा पनि हो र खानेकुरामा चाहिँ उनीहरूले सानो बच्चादेखि नै खानु सिकेको यो एउटा चाहिँ काँचो माछा हो। यहाँनिर चाहिँ 5 प्रकारको माछा छ, यो चाहिँ काँचै हो र यसको मुनि भएको यो देखिन्छ मसिनो नुडल्स टाइपको सेतो, यो चाहिँ मुला हो। मुलालाई चाहिँ यस्तो आकारमा काटेको। यो साधारणतया उनीहरूले यो ओसासिमीसँग चाहिँ मुलाको कम्बिनेसन मिलाएर चाहिँ खाने गर्छ। यही यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ वासाबी हो, वासाबी भन्छ यसलाई। जापानमा एकदमै फेमस, एकदमै हेल्दी चिज हो। पिरो हुन्छ यो, छुट्टै टाइपको पिरो हुन्छ। यसलाई चाहिँ ओसासिमीमा हालेर खानुपर्छ। यो चाहिँ खान जानिएन भने एकदम नाकमा पिरो पसेर गाह्रो हुन्छ। मैले चाहिँ यसलाई यो सोया ससमा मिसाउँछु, मिक्स गर्छु। यसरी पनि खाने गरिन्छ। मिक्स गरेँ, त्यसपछि काँचो माछा खान गइरहेकी छु। पहिला मुला खान्छु म चाहिँ यसरी। काँचो माछा खाने बानी भएपछि मिठो हुन्छ। हामीलाई साधारणतया गनाउँछ कि जस्तो लाग्छ, गनाउँदैन यो। मुला। माछा यो चाहिँ राइससँग पनि खान मिल्छ। राइस पनि मैले ठिक पारेको छु अलिकति। साधारणतया उनीहरूले व्हाइट राइस नै खान्छ। यो चाहिँ मेरो खाने तरिका। यो राइसमा चाहिँ 4 प्रकारको राइस मिसेको छ। एउटा व्हाइट राइस, अर्को चाहिँ मकैको चामल च्याख्ला, अर्को चाहिँ मिलेट अथवा कोदो, अनि अर्को चाहिँ किनवा मिसाएर 4 प्रकारको राइस, तर थोरै खाँदा नै पुग्ने भएकोले गर्दाखेरि मैले चाहिँ यो 4 प्रकार मिसाएर सासिमीसँग यसरी गरी राइस त घरि सासिमी खान्छु। एकदमै मिठो हुन्छ। मलाई चाहिँ अब बानी परिसकेको छ। बानी पारेको पनि हेल्दी हुन्छ भने हामी पनि सिकाउनु राम्रो कुरा भनेर यसरी।
यो राइस पनि मलाई चाहिँ मिठो लाग्छ, तर सधैँ व्हाइट राइस मात्रै खानुहुनेहरूलाई चाहिँ मन पर्दैन, ठस्स गनाएको जस्तो कस्तो कस्तो हुन्छ। मिठो छ। मलाई चाहिँ के लाग्छ भने हामीले सधैँ पहिलादेखि जे खानु सिक्यौँ, जे खाँदै आइरहेको छौँ त्यो चाहिँ नर्मल लाग्छ। अब यसरी अरूले अरू कल्चरमा खाएको कुराहरू चाहिँ अनौठो चाहिँ लाग्छ, तर राम्रो कुरा छ भने जोसुकैको कल्चरबाट, जुनसुकै कन्ट्रीको कल्चरबाट पनि सिक्नुपर्छ। नराम्रो आफ्नो लागि, हेल्थको लागि नराम्रो हुन्छ हैन, आफ्नो लाइफको लागि नराम्रो हुन्छ भने आफ्नो जन्म जात लिएर आएको संस्कार छ भने पनि त्यसलाई छोड्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ अब युज टु भइसक्यो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।